नमस्कार, यहाँहरू सबैलाई स्वागत छ म प्रजिताको तर्फबाट। आज म तपाईँहरूलाई अलिकति एक्स्ट्रा भिडियो लिएर आएको छु लाजको बारेमा। साई यानि कि डर। लाज भनेकै डर हो, डर भनेकै लाज हो। स्टेजमा तपाईँलाई कसैले एङ्करिङ गर्नुको लागि बोलाइरहेको छ, तपाईँको नाम आयो, अब हामी यतिखेर स्टेजमा आमन्त्रण गर्दैछौँ प्रजिता दङ्गाल। ओ my God, मुटु धक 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 गर्न थाल्छ, कति भोल्टको करेन्ट लाग्छ, जे हुनु छ हामीलाई हुन थाल्छ, डर लाग्छ, लाज लाग्छ, एकदमै धेरै साई फिल हुन्छ हैन। सबभन्दा धेरै त मुटुको धड्कन यति धेरै तेज भएर बढ्न थाल्छ, स्या स्या हुन्छ नि, आत्तिएर चिट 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 पसिना आउँछ। फर्स्ट मनको ढुकढुकी एकदम हाम्रो दिलको धड्कन बढ्न थाल्छ, तेज हुन्छ हैन, हार्टबिट तेज हुन्छ। त्यसपछि पसिना आउँछ, खलखली याद गर्नुभएको छ कि छैन है, तपाईँलाई पसिना आउँछ। र अर्को कुरा भनेको के हुन्छ भने तपाईँले अब गएर मैले स्टेजमा के बोल्ने हो, के के तपाईँले तयारी गर्नुभएको थियो, अब गएर के बोल्नु पर्ने थियो, त्यो कुरा तपाईँले सबै ओम नमः स्वाहा सबै बिर्सिनुहुन्छ यहाँले। सक्यो, के बोल्ने अब, सातो पुत्लो गइङ। त्यो भइसकेपछि यहाँले के पनि आफ्नो तयारीका कुराहरू बोल्न सक्नुहुन्न। त्यसपछि स्टेजमा जानुहुन्छ अनि हेलो, आज चाहिँ सबैलाई स्वागत गर्न चाहन्छु, यो हुन्छ यहाँको भोइस। Am I right? म सही छु भने सायद 15 वर्षको रेडियो तथा टेलिभिजनमा काम गरेको एज my experience यहाँसँग यो कुरा म सेयर गरिरहेको छु। सो तपाईँलाई त्यस्तो हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ नि होइन? डर भनेको के हो? लाज हो। लाज भनेको के हो? डर हो। एक्स्ट्रा भाषा बोलिरहेको छु, लाज भनेको डर हो, डर भनेको लाज हो भनेर। साइनेस भनेकै डर हो। त्यो कुरा चाहिँ जहिले पनि यहाँले ख्याल गर्नुहोला। मान्छेहरूले कतै मेरो मजाक बनाउलान् कि, बोल्न त म गएँ तर मान्छेहरूले कतै मलाई मजाक बनाएर उडाउलान् कि, कतै मलाई नराम्रो भन्लान् कि, मैले मिस्टेक गरेँ भने मान्छेहरूले मलाई मजाक उडाउँछन्। ओहो, बोल्न नजान्ने, सामदिएर स्टेजमा गएको, माइक पक्रेको हेर न, बाफ्रे कहाँ गएर यो त झन्डै मऱ्यो, के बोल्नु पर्ने के बोलो के बोलो, मान्छेले मलाई मजाक उडाउलान् कि भन्ने डर हुन्छ मान्छेलाई मनभित्र, त्यो एउटा फिलिङ्स आउँछ। त्यही भएर तपाईँलाई डर लाग्छ स्टेजमा तपाईँलाई बोलाइसकेपछि। अर्को कारण भनेको के हुन्छ भने रिजेक्ट हुने डर। के मैले गलत बोलेँ भने म रिजेक्ट हुन्छु होला। अरे बाबा, तपाईँ रिजेक्ट हुनुभयो भने तपाईँलाई कसले सिस्नो पानी हान्नेवाला छ? तपाईँलाई कसले हिर्काउनेवाला छ? तपाईँलाई कसले पिट्नेवाला छ? तपाईँ रिजेक्ट भएपछि चाहिँ कुनै चाहिँ के नै गुमाउँदै हुनुहुन्छ र हैन? जो सफल भएको छन् 100 चोटि फेल भएरै सफल भएका छन्, नभए पनि 10 चोटि त फेल भएरै सफल भएका छन्। रिजेक्ट हुने डर तपाईँलाई किन लाग्छ? रिजेक्ट केसँग हुँदै हुनुहुन्छ तपाईँ? तपाईँ मर्दै हुनुहुन्छ, तपाईँको सर्वस्व जाँदैछ, तपाईँलाई रोग लाग्दैछ, तपाईँको कता कता विदेश यात्राको भ्रमणै रोकियो, स्टेजमा तपाईँलाई कसैले बोल्न सक्नु भएन, रिजेक्ट हुनुभयो भने तपाईँको के विदेश यात्रा रोकिँदैछ? नो, केही भएको छैन। तर पनि तपाईँलाई रिजेक्ट हुने डर लाग्छ। त्यो राम्रो बानी चाहिँ होइन। हाम्रो पास्ट लाइफ हुन्छ नि, त्यसले पनि हाम्रो जिन्दगीलाई फलो गरिरहेको हुन्छ क्या। जस्तै एउटा बच्चाले तोते बोलिरहेको हुन्छ, मामु पापा मामु पानी पानी दिनु, पानी दितो पानी दितो होइन, त्योभन्दा हामी हाँसिदिन्छौँ। बच्चालाई के कुरा फिल हुन्छ भने ओहो है मैले त गलत बोलेछु, त्यही भएर मेरो बुबा आमा मसँग हाँसिदिए, अथवा भनौँ पछिसम्म पनि उसलाई मैले यो बोल्नु हुँदैन भन्ने फिल हुन्छ, अथवा गलत बोलेछु मैले भनेर फिल हुन्छ कि। जे कुरालाई पनि हामीले सानै पास्टदेखि नै यी कुराहरू फलो भएर आएको हुन्छ। रिजेक्ट हुने डर हुन्छ, मान्छेले मलाई के भन्लान् भन्ने डर हुन्छ, मजाक बन्छु कि भन्ने डर हुन्छ। त्यो भएर हामी साई फिल गर्छौँ, डर फिल गर्छौँ, लाज फिल गर्छौँ। तपाईँलाई हुनेवाला केही छैन। फर्स्ट अफ अल के थिङ्किङ गर्नुहोस् भने स्टेजको अगाडि जति पनि मान्छे बस्नु भएको छ तपाईँको घरबाट आउनुभएको छ। घरमा भाइसँग फाइट खेल्नलाई कति मजा आउँछ, घरमा साथीभाइसँग लडाइँ झगडा गर्नुको लागि कति मजा आउँछ। जे पनि गर्न सक्छौँ हामी कोठाभित्र एक्लो हुँदाखेरि, त्यही कुरा बाहिर गएर पर्फर्मेन्स गर्न सक्दैनौँ, किनकि हामी फिल गर्छौँ हाम्रो अगाडि बस्ने मान्छेहरू त मङ्गल ग्रहबाट आएका छन्, यहाँ बस्ने मान्छेहरू अर्कै दुनियाँबाट आएका छन्। मेरा त यी साथीभाइ नै होइनन्, मेरो त जिन्दगीमा यिनीहरूको कुनै महत्वै छैन, मेरो लाइफमा त यिनीहरू त एकदमै खतरा मान्छे हुन्, म त छैन। स्टेजमा जाँदा तपाईँ राजा हो, स्टेजको रानी हो तपाईँ। त्यही भएर तपाईँले ख्याल गर्नुपर्छ कि म यहाँको राजा हुँ, रानी हुँ, अगाडिका मेरा जनता हुन्, जनतासँग राजालाई के को डर, रानीलाई के को डर। Let's start, म आजको भिडियो स्टार्ट गर्छु भनेर यहाँले म आजको पर्फर्मेन्स स्टार्ट गर्छु। आजको स्टेज पर्फर्मेन्स मेरो खतरा हुनेछ, म ठिक छु, त्यसपछि जानुहोस्। फर्स्ट अफ अल मैले हरेक भिडियोहरूमा, हरेक ट्रेनिङहरूमा सिकाइरहेको हुन्छु, आफूलाई मोटिभेट बनाउनुपर्छ। र एकदमै जब तपाईँको नाम आउनु 10 मिनट अगाडि तपाईँ टोइलेटमा जानुहोस् अनि तपाईँले ताली पड्काउनुहोस्, 1 2 1 2 3, 1 2 1 2 3, मजाले 50 पटकसम्म ठोक्नुहोस्। ठोकेपछि शरीरमा भाइब्रेसन आउँछ, एकदमै ज्यादा एनर्जी आउँछ। एनर्जी आइसकेपछि नाकले लामो सास लिनुहोस्, लामो सास फेर्नुहोस्, यति धेरै रिल्याक्स हुन्छ। 10 पटक गर्नुहोस्, लामो सास लिनुहोस्, लामो सास फेर्नुहोस्, रिल्याक्स हुन्छ। अनि स्टार्टिङ खतरा गरिदिनुहोस्। स्टार्टिङ एउटा पोइम भन्नुहोस्, सानो शब्द भन्नुहोस्। स्टार्टिङ बिगार्नु भयो भने तपाईँले एन्डिङसम्म बिगार्नुहुन्छ, याद गर्नुहोस्। स्टार्टिङ खतरा भयो भने बिचमा जे बोले पनि हुन्छ, बोलिदिनुहोस् न, बोल्न त छ होइन। हुन त बोल्ने मान्छेलाई बोल्न त छ भन्ने हुन्छ, नबोल्ने मान्छेलाई बोल्नु जस्तो गाह्रो केही हुँदैन। तर पनि तपाईँले स्टार्टिङ मिठो मुस्कानका साथ केही नभन्नुहोस्, सानो एउटा के भनाइ भन्न सक्नुहुन्छ होइन। कसैले भनेको जीवनीमा सबभन्दा सजिलो त कसैको स्टोरी याद गर्नुहोस् क्या, एकदमै प्रेरणादायक स्टोरी। कथाको थोरै भाग याद गर्नुहोस्, कथा त फिलिली गइहाल्छ, कथा सुनेको कथा त भन्न सकिहालिन्छ। फलानु व्यक्तिले यस्तो भन्दै थियो, फेसमा स्माइल ल्याउनुहोस्, मुसुक्क हाँसिदिनुहोस्, तपाईँको स्माइलले नै सालालाई धक्क बनाउँछ। बनाइसकेपछि स्टार्टिङ दमदार गर्नुहोस्, गरिसकेपछि सबै तपाईँतिर ध्यान आकर्षण हुन्छ नि त, टक्क तपाईँलाई सुनिरहेका हुन्छन्। अनि एकैचोटि सट्ट एन्डिङ गरिदिँदा त्यो आफ्नो स्टोरी अथवा भनाइलाई टक्क एन्डिङ गरिदिँदा सारा जुर्मुराएर ताली बजाएपछि तपाईँमा यति धेरै मोटिभेसन आउँछ, यति धेरै तपाईँलाई भाइब्रेसन आउँछ कि तपाईँले स्टेज फिल्लिली बनाउन सक्नुहुन्छ। फर्स्ट डर लाग्छ भने हात मजाले ताली ठोक्नुहोस्, हातलाई यसरी रगड्नुहोस्, लामो सास लिनुहोस्, लामो सास फेर्नुहोस्, टक्क मुस्कानका साथ स्टेजमा जानुहोस्, माइकलाई चट्ट पकार्नुहोस्, त्यसपछि यहाँले सुरु गर्नुहोस् आफ्नो भनाइहरू। यो एङ्करिङ कसरी गर्ने, माइक कसरी पकार्ने, बोल्ने कसरी, उभिने कसरी, यी शैलीहरूको बारेमा म यहाँलाई नेक्स्ट भिडियोमा बताउने छु। आज म यो भिडियोमा कुरा गरिरहेको छु साइनेस, साई र फियर। तपाईँको साइनेस भनेको फियर हो है, डर र लाजको बारेमा कुरा गरिरहेको छु। लाज र डरलाई कसरी हटाउने, मैले सुरुमै भने अगाडिको अडियन्सलाई आफ्नो फ्यामिली सम्झिनुहोस्। दाजुभाइ बसिरहनु भएको छ, मम्मी बसिरहनु भएको छ, सम्बोधन गर्नुहोस् न। मम्मी सन्चै हुनुहुन्छ, आज आउनुभएछ मलाई हेर्न, मलाई कति धेरै खुसी लागेको छ। आमा, मेरी आमा त ठ्याक्कै तपाईँ जस्तै हुनुहुन्छ नि, कति राम्रो देखेको तपाईँलाई। सामान्य लिनुहोस् कि लाइफमा स्टेजमा जाँदै हुनुहुन्छ तपाईँले खतरा के अर्को दुनियाँमा गएर प्रोग्राम चलाउने थोडी न, अर्को ठाउँको मान्छे। यदि घरासी कुरा गर्नुहुन्छ, रियल लाइफको कुरा गर्नुहुन्छ भने मान्छेलाई आफूलाई भने जस्तो लाग्छ। रियल तपाईँको भनाइमा रमाइलो गर्छन् उनीहरूले, तपाईँलाई प्रशंसा पनि गर्छन्। साइनेसलाई हटाउनुपर्छ। Never say you are shy. आफूले आफूलाई म लजालु छु, अन्त कस्तो लाज लाग्छ, नै म लजालु छु कि स्टेजमा बोलाइरहेको छ, नै कि प्लिज के मलाई कस्तो लाज लाग्छ। नाच्न बोलाइरहेको छ, नै मलाई नाच्न जन्मदै को राम्रो भएर आएको हुन्छ, को जान्ने भएर आएको हुन्छ। खुब म चाहिँ यस्तो डान्सर भएर आएको र म चाहिँ एकदमै खतरा एङ्कर भएर आएको र सुरुमा प्रोग्राम चलाउन जाँदाखेरि त डरले थुर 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 हुँदै रेडियोमा छिरा मान्छे हो म। सानै एजमा म रेडियोमा काम गरेँ है, 12-14 वर्षको थिएँ। रेडियोमा जाँदाखेरि चाहिँ प्रोग्राम दिँदा मेरो एउटा प्रोग्राम काटिदिनु भएको थियो हाम्रो राधाकृष्ण दाइले, उहाँ कि उहाँ रोएको थिएँ म रिस उठेर होइन। अनि त्यसपछि त्यो केटाकेटीपन थियो, तर यस्तो डर लाग्थ्यो रेडियोमा होइन काम गर्न। त्यतिखेर जाँदाखेरि जन्मदै को पर्फेक्ट भएर आएको हुन्छ, थोरै म यस्तो बोल्ने भएर आएको हो र होइन। तर पछाडि यही प्रोफेसनल भयो, एक दिन जानिँदैन, 2 दिन जानिँदैन, 3 दिन जानिँदैन, 4 दिनदेखि त सबै कुरा आउँछ। अध्ययन हो, प्र्याक्टिस हो, एभ्रिथिङ। घरमा पनि प्र्याक्टिस गर्नुहोस्, बोल्ने प्र्याक्टिस गर्नुहोस्। चट्ट तपाईँले प्र्याक्टिस गरेको कुरा त फिलिली भन्न आउँछ नि त होइन, एउटा वर्ड्स जहिले भन्न आउँछ, आफूले घोकेको कुरा, जानेको कुरा। अनि प्रोग्राम स्टार्टिङ गरेपछि मजा आउँछ। के बोल्ने, के विषयवस्तु, त्यसको बारेमा चाहिँ ज्ञान हुनुपर्छ, बाँकी आफै हुन्छ, स्टेज आफै मेन्टेन हुँदै जान्छ। ल भन्नुहोस् त, तपाईँलाई सबभन्दा मनपर्ने हिरोनी को हो होइन? तपाईँलाई प्रियङ्का कार्की मन पर्ला, मलाई के के अधिकारी मन पर्ला होइन, अर्कोलाई ऐश्वर्या राय मन पर्ला, अर्कोलाई झन् हलिउडको जेनिफर, अर्को एन्जेलिना जोली मन पर्ला, हिरो अर्कै मन पर्ला, गायक अर्कै मन पर्ला। सारा संसारमा आफ्नो आफ्नो चुज छ, आफ्नो आफ्नो छनौट छ। कसैलाई सन्नी लियोन मन पर्ला, सबैले आफ्नै आफ्नै चिज मन पराइरहेको हुन्छ। तपाईँले मन पराएको कुरा मैले मन पराएको हुन्न, अर्कोले मन पराएको कुरा अर्कोले मन पराएको हुँदैन। तपाईँलाई पनि सबैले मन पराउँछन्, सबैले एक्सेप्ट गर्छन्, तपाईँलाई कसैले रिजेक्टै गर्दैनन्, कसैले मजाकै उडाउँदैन। त्यो नसोच्नुहोस्। संसारमा हरेक मान्छे रिजेक्ट हुन्छ, हरेक मान्छेलाई कोही न कोही मन पर्दैन। सबै व्यक्तिलाई एउटै हिरोनी त मन पर्दैन, सबैलाई एउटैको एक्टिङ मन पर्दैन होइन? हो, राम्रोलाई राम्रै भनिन्छ, तर हेर्ने नजर डिफ्रेन्स हुन्छ। कसलाई के मनपर्छ, कसलाई के मनपर्छ, तपाईँलाई के मनपर्छ, मलाई के मनपर्छ। त्यसैले त्यतातिर तपाईँ चाहिँ नजानुहोस्। र के हुन्छ भने लाजलाई चाहिँ इम्बारेस जुन हुन्छ त्यो फिलिङ्सलाई चाहिँ रिजेक्सन गरिदिनुहोस् क्या, तपाईँ रिजेक्ट गरिदिनुहोस्। लाजलाई चाहिँ म रिजेक्ट गरिदिन्छु। के को लाज लाग्छ मलाई? लजाउने मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन। कसैलाई के हुन्छ भने जोक्स भन्न मनपर्छ होइन, जस्तै तपाईँलाई एउटा मान्छेले तपाईँको जोक्स सुनेर हाँस्छ, अर्को मान्छेलाई हाँस्नु उठ्न पनि सक्छ होइन, हाँस उठ्छ भन्ने छ त। करोडौँ व्यक्ति छ नेपालमा, 3 करोड जनता होलान्, अझ माथि गइसके, सबैले तपाईँलाई मन पराउँछन् भन्ने छ त, सबैले मलाई मन पराउँछन् भन्ने छ त। अहिले यहाँ मैले भिडियो अपलोड गरिरहेको हुन्छु, अघि डिसलाइक आइरहेको हुन्छ होला, शत्रु होला, कोही कोही के होला, कसलाई मन नपर्ला, आफ्नो आफ्नो चुज हुन्छ, आफ्नो आफ्नो चोइस के, आफ्नो आफ्नो छनौट गर्ने प्रक्रिया। त्यसैले रिजेक्सन हुन्छु भन्ने डर नराख्नुहोस्, रिजेक्सन हुन्छु भन्ने त डरै नराख्नुहोस्। रिजेक्सन जहीँ पनि हुन्छ, जसले पनि गर्छ, सबैलाई एउटै चिज मन पर्दैन, कोहीलाई कोही मनपर्छ, कसलाई के मनपर्छ। सो डिसाइड गर्नुहोस्, त्यसपछि एक्ट देखाउनुहोस्, एक्ट गर्नुपर्छ, टाइममा एकदमै प्रोग्रेस राख्नु पर्यो क्या। हजुरले टाइमलाई ख्याल गर्नुहोस् होइन, अगाडि बढ्दै जानुहोस्, सामान्य लिनुहोस् जिन्दगीमा, अगाडिको अडियन्सलाई आफ्नो फिल गर्नुहोस् होइन, जहाँ जानुहुन्छ प्र्याक्टिस गर्नुहोस्, घरमा पनि प्र्याक्टिस गर्नुहोस्, कहीँ स्टेज पाइहाल्नुहुन्छ बोलिहाल्नुहोस्, माइक पाइहाल्नुहुन्छ बोलिहाल्नुहोस्, सके बोल्नुहोस्, नसके पनि बोल्नुहोस्, जसरी पनि बोल्नुहोस्। बस मलाई त लाज लाग्छ, लै कस्तो लजालु छु म, कि मैले कहिले बोलेकै छुइनँ, नै नै म सक्दिनँ सक्दिनँ सक्दिनँ, यस्तो कुरा भन्न सक्दिनँ, मैले कहिले बोलेको छुइनँ तर म बोल्छु, let's start, के हुन्छ होइन। अगाडि गएर फिल पनि नगर्नुहोस्, के हुन्छ भने अब स्टेजमा जानुहुन्छ तपाईँ नि, म त के कहिले बोलेकै छुइनँ, आज फर्स्ट टाइम बोल्दैछु, म्यानेज गरिदिनु ल भनेर बोल्नुहुन्छ। अरे बाबा सुन्दै तपाईँले कहिले बोलेकै रहन्छ यसले भन्छ नि, झ्याउ मानिहाल्छ नि, अगाडि सुन्नेले झर्को मानिहाल्छ नि, ए यस्तो भनेर किन इन्सल्ट हुने मौका दिने। अनि के मेरो फर्स्ट टाइम हो, फर्स्ट टाइम होस् कि लास्ट टाइम, धेरै जस्तो सिङ्गरहरू आइराख्नु भएको हुन्छ नि स्टेजमा आएपछि, आज मेरो घाँटी अलिकति सन्चो छैन, यो चाहिँ थेगै भइसक्यो कि अगाडि स्टेजमा कलाकार गइसकेपछि। सो यस्तै गर्नुहोस् होइन, चमत्कारीपूर्ण तरिकाले हजुरको जिन्दगीमा परिवर्तन हुन्छ। लाजले जिन्दगीलाई हरेक समय पछाडि राखेको हुन्छ। सो लाजलाई कसरी भगाउने, डरलाई कसरी भगाउने यहाँलाई मैले बताएँ। लामो सास लिनुहोस्, लामो सास फेर्नुहोस्, ताली टोक्नुहोस्, शरीरमा भाइब्रेसन ल्याउनु, मलाई लाज लाग्छ भन्ने कुरा नगर्नुहोस्, पास्टलाई नसम्झिनुहोस् होइन, रिजेक्सनदेखि नडराउनुहोस्, कसैले मजाक गर्छन् भनेर नडराउनुहोस्, कसैले तपाईँलाई मन नपराउलान् कि भनेर नडराउनुहोस्, एक्ट गर्नुहोस्। मलाई लाज लाग्छ भन्ने कुरालाई आजदेखि छोडिदिनुहोस्। स्टेजमा गइसकेपछि म त फर्स्ट टाइम फिल नगर्नुहोस्, यहाँलाई रिल्याक्स गरेर फिल गर्नुहोस्, चट्ट मिठो मुस्कान दिनुहोस्, हातमा माइक समाउनुहोस् अनि कार्यक्रमको थिम के छ, कस्तो खालको प्रोग्राम छ त्यही अनुसार स्टार्ट गर्नुहोस् प्रोग्रामलाई। लाइक एकैचोटि त्यसरी स्टार्ट गर्नुहोस्। अब तपाईँ धार्मिक प्रोग्राममा चलाउन जानुभएको छ होइन, अनि त्यसपछि सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु, यहाँहरू सबैजना आज धार्मिक कार्यक्रममा आउनुभएको छ, यहाँ कृष्णको भजन चलिरहेको छ, यसरी भन्नुभयो भने बिचरा बुढाबुढी आमाहरूलाई झर्को लागेर कहाँबाट यो ड्याङ्ग्रो बोलाइ छ भन्छन्। त्यही भएर हजुरले गएपछि चट्ट धार्मिक प्रोग्राममा जानुभएको छ होइन, धर्मशर्मको अब धेरै जस्तो लेडिजहरू तपाईँ भजन कीर्तनको प्रोग्रामहरूमा जानुहुन्छ नि त होइन, त्यो टाइममा जानुभएको छ भने रिल्याक्ससँगले आनन्द माइक समाउनुहोस् अनि त्यसपछि सुरु गर्नुहोस् है। कुन भगवान्कोमा जानुभएको छ त्यही भगवान्को सम्झनुहोस्। अब हजुर चाहिँ कसकोमा जानुभएको छ, कुन भगवान्कोमा, लाइक एउटा ल तपाईँ चाहिँ जानुभएको छ शिव भगवान्को ल, अनि त्यसपछि चक्क गएपछि ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टि वर्धनम्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। मैले बिर्सेँ यो चट्ट। अब तपाईँ यसरी चाहिँ प्रोग्रामलाई स्टार्टिङ गरिदिनु भयो भने कति आनन्दले चाहिँ ओहो कति ज्ञान गुणका कुरा गर्ने रहेछन्। सबै आमाहरूलाई मेरो स्वागत छ। आज भगवान शिवको महिमाको चर्चा गर्नका लागि हामी भेला भएका छौँ। आजको यो अद्भुत क्षणमा, अद्भुत पलमा हामीहरूसँग हाम्रो निम्तोलाई स्वीकारेर एउटा स्वर्गको द्वारलाई सुरक्षित गर्नका लागि उपस्थित सबै बुबा आमाप्रति मेरो नमन छ। बोलिए शिवशङ्कर भगवान की भन्नुहोस् जय हुन्छ, होइन? बोल्ने शैली हुन्छ, कुन प्रोग्राम छ त्यही अनुसार तपाईँले चाहिँ आफ्नो प्रोग्रामलाई चाहिँ चलाउनुपर्छ। प्रोग्रामको बारेमा आज मैले कुरा गरिनँ, नेक्स्ट भिडियोमा म यहाँसँग कुरा गर्नेछु। आज मैले नर्मली कुरा गरेँ डर र लाजलाई कसरी भगाएर स्टेज पर्फर्मेन्स गर्ने। सो हजुरलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। यहाँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दै तपाईँकी प्रजिता पनि बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, बाई बाई।